हेलो सेवारो सेवा एन्ड नमस्ते everyone, welcome back to Biren Vlog 30। तपाईँहरूलाई धेरै धेरै स्वागत छ बिरेन भ्लग 30को युट्युब च्यानलमा। अनि आज पनि मेरो छुट्टी छ। अनि आज म के के गर्छु म तपाईँहरूलाई भ्लग मार्फत, भिडियो मार्फत देखाउने नै छु। अनि plus, if you are new in this channel, please subscribe to my channel and support me. यदि तपाईँहरू चाहिँ नयाँ हुनुहुन्छ यो च्यानलमा भने चाहिँ यो च्यानललाई सब्सक्राइब गरेर मलाई सपोर्ट गर्नुहोला। र आज मेरो छुट्टी छ, अब म के के गर्छु तपाईँहरूलाई छोटो भिडियो मार्फत म जानकारी गराउनेछु र आजको मेरो दिनचर्या कस्तो रहनेछ तपाईँहरूलाई म देखाउनेछु है त। साथीहरू, यतिखेर चाहिँ म खाना लिएर अब समिराकोतिर जाँदैछु। अनि त्यस पछाडि समिराकोमा गइसकेपछि चाहिँ म मेरो घुमघामको स्टार्ट हुन्छ, त्यहाँदेखि म घुम्न जान्छु। अनि आजको घुमघाम अलिकति बेग्लै तरिकाको छ, अहिले म तपाईँहरूलाई अपडेट गराउने नै छु। सो किप ट्युनिङ गाइज, हेर्दै गर्नु होला भिडियो है त। सो साथीहरू, म चाहिँ अहिले निस्किन लागेको रुमबाट। अब टक्क पर गएपछि के के हुन्छ, कस्तो कस्तो हुन्छ, म तपाईँहरूलाई भिडियो मार्फत जानकारी गराउने नै छु। सो यो मुनिको भुइँहरू चाहिँ पुरा नयाँ नयाँ पलुवाहरू पलाएर एकदम हरियाली भइरहेको छ। अनि यस्तो भयो भने चाहिँ मलाई पुरा मेरो बाल्यकालको याद आउँछ क्या, जुन बेलामा लास्ट टर्मिनल एक्जाम दिइसकेपछि अनि त्यो एक्जाम दिइसकेपछि चाहिँ टक्क घरमा बसिरहँदाखेरि फेरि स्कुल लाग्ने बेलामा चाहिँ चौरहरू यस्तो हुन्छ कि हरियो हुँदै हुँदै, अनि रुखहरूमा पनि सानो सानो मुलाहरू पलाउँछ, वसन्त ऋतु भन्छ क्या होइन। टक्क यहाँ पनि त्यस्तरी नै हरियो हरियो पलाइरहेको छ अनि एकदम रमाइलो लाग्छ। अनि एउटा एकदम अचम्मको कुरा छ, म यहाँ पर त्यो पानी 2-4 दिनबाट एकदम रातो भइरहेछ, किन हो थाहा छैन यार। समुद्रबाट आएको पनि होइन, नर्मली अलिकति त्यति मात्र रातो भइरहेछ क्या। म अहिले एकछिनबाट तपाईँहरूलाई देखाउँछु। सो अलराइट साथीहरू, म चाहिँ यतिखेर आइपुगेको छु टक्क खाना पुऱ्याउने ठाउँमा। अनि अब खानासाना दिन्छु, अनि के के हुन्छ म अपडेट गर्दै गर्छु है। अब म यहाँ काम गर्दैछु, त्यो त्यस्तै साउन्ड आइरहेको छ। यता काम गर्दैछ। सो अलराइट साथीहरू, यतिखेर चाहिँ मैले समिरालाई खानासाना पनि दिइसकेको छु। अनि उसले ऊ यहाँनिर खाँदैछ, म चाहिँ लाग्दैछु टक्क डुल्नलाई। अनि ऊ चाहिँ टक्क काम गर्छ, भोलि ऊ डुल्न लाग्छ अनि म काम गर्छु। सो चाबी चाहिँ पाइसकेको छु, अब म स्कुटीमा टक्क तपाईँहरूलाई घुमाउन लानेछु है त। अहिले एकछिनबाट म अपडेट गर्दै गर्छु। सो अलराइट साथीहरू, यतिखेर चाहिँ म स्कुटर मार्फत कर्नेस जान लागिरहेको छु। अब कति लाग्छ के लाग्छ त्यो त थाहा छैन, अहिले तपाईँहरूलाई केही भन्ने अवस्था छैन। यहाँबाट जम्मा 6 किलोमिटर छ होइन। अनि स्कुटरमा ब्याट्री पनि त्यस्तो धेरै छैन, बट I will try तपाईँहरूलाई म एकदमै तपाईँहरूलाई इन्फर्मेसन दिने प्रयास गर्नेछु। अनि मेरो स्कुटर चाहिँ यहाँ छ, अनि म यसरी बसिरहेको छु। मेरो भन्दा पनि समिराको स्कुटर चाहिँ यहाँ छ। अहिले म तपाईँहरूलाई कर्नेसमै पुगेर यसको डिटेल्सहरू के कस्तो छ, कस्तो कस्तो छ भनेर एक हप्तासम्मको हाम्रो अनुभव तपाईँहरूलाई सुनाउनेछौँ होइन। अहिले कुरा गर्दै गरौँ ल। ल अब चाहिँ हामी बाटोमा भेट्छौँ। भन्दा पनि यहाँनिर मेरो एउटा सेटअप गर्नुपर्ने थियो, त्यो बिर्सेछु, म सेटअप गर्छु है त पहिला। सो राइट now साथीहरू, यतिखेर चाहिँ 4 बजेको छ। अनि यो स्कुटरमा चाहिँ 3 लाइन मात्र ब्याट्री छ। सो त्यहाँनिर चाहिँ लगभग 6 किलोमिटरको डिस्टेन्स छ। अब चाहिँ म तपाईँहरूलाई हिँडेर देखाउँछु। अब म तपाईँहरूलाई एक्साइटेड छु स्कुटीमा टक्क भ्लग गर्न। Let's go. एकदम एकदम दुःखले मैले उयो गरेको छु टक्क स्कुटीलाई। सो तपाईँहरूलाई देखाउन चाहेको चाहिँ यही समुद्र हो, यो समुद्रको पानी हो, तर किन यसरी रेड आइरहेको छ मलाई थाहा छैन।
हिजोदेखि एकदम रेड आइरहेको छ, एकदमै रेड छ, त्यस्तो धेरै रेड त होइन। ऊ पर हेर्नु न साथीहरू, फ्याक्ट्रीबाट निस्केको त पहिला पहिला क्या डर लाग्थ्यो यार। ल यस्तो रेड किन आइरहेछ मलाई केही थाहा छैन यार। माङ जपेर चाहिँ आजको यात्रा चाहिँ टक्क सुरु गर्दैछु म। ओत माङ्गे सेवारो अनि टक्क अब राख्दैछु म सर। ओहो आज मेरो फोन ट्राइपडले पो काम नदिला जस्तो छ यार, यो लमलम झरिहाल्छ जस्तो छ। ल है एकदम रमाइलो छ यहाँनिर। ल अब यहाँबाट सुरु हुन्छ है हाम्रो बाटो टक्क। आमा के साह्रो भाइब्रेट गरेको यार। ल यहाँबाट सुरु हुन्छ टक्क हाम्रो बाटो। चाहिँ टक्क ओह्रालो। यो सिग्नल रातो बलिरहेको छ, त्यही भएर अहिले हिँड्नु मिल्दैन। अब हरियो बल्ने बित्तिकै यहाँबाट चल्दिहाल्ने हो, सिधै उता लाग्दिने हो। अब बल्छ हरियो, गयो छोरो गयो। सर सर ए यसरी रहेछ नि त बाटो काट्ने, ए रमाइलो रहेछ यार। ल ल मेरो यो चाहिँ स्कुटी भ्लग चाहिँ पहिलो एक्सपिरियन्स हो। म अहिले 25 को स्पिडमा हिँडिरहेको छु अनि टक्क रमाइलो भइरहेको छ। यहाँनिर अलिक परतिर सपनाजीहरूको उयो पनि छ, ब्युटी पार्लर पनि। यहाँ म चाहिँ टक्क आम्बो यो रहेछ नि त लाइन। अनि सर ल 31 को स्पिडमा भयो अहिले। तपाईँहरूलाई कस्तो लागिरहेको छ कमेन्ट गर्नु होला, कस्तो कस्तो खालको। मलाई चाहिँ राइड गर्नु चाहिँ एकदम रमाइलो लाग्छ, साइकल राइड भए पनि स्कुटी राइड भए पनि। तर स्कुटरमा अलिक चार्ज नभएर चाहिँ अलिक तनाव भइरहेको छ है। यहाँ मुनिबाट हिँड्दा पनि हुने रहेछ। आम्बो ल म साइकलमा चाहिँ 25 देखि 30 मिनटमा पुगेको थिएँ भने अब स्कुटीमा चाहिँ कतिसम्ममा पुग्छु म तपाईँहरूलाई अहिले जानकारी गराउँछु है त। ए मजा आउँदो रहेछ नि त। एमआरबी किन पो यसरी कुद्छ भनेको त। एमआरबी त झन् बाइकमा कुद्छ यार, म त स्कुटीमा भए पनि यस्तो मजा आउँदो रहेछ। ल तपाईँहरूलाई चाहिँ कस्तो भइरहेछ? ल गणेश चाहिँ यसरी सिधै जाने होला। एमआरबी र सुरक्षा किन यति साह्रो कुद्छ भनेको त यार, मजा आउँदो रहेछ नि त हौ, मजा। अझै बाइकमा भयो भने कति मजा आउला। ए आम्मा ल 31 पेट्रोल पम्प। सरर सरर घुम्दैछौँ डुल्दैछौँ सरर सरर ओच। ल यहाँ बन्दैछ एकदम रमाइलो। यस्तो ट्याङ्करहरू आउँदा चाहिँ कस्तो डर लाग्ने नि। ल त्यस्तो सफा त छैन आज मौसम, तर पनि ठिकै छ, राम्रै छ। देख्नुभयो ट्रिपरहरू। ल मलाई चाहिँ आज चाहिँ बबाल रमाइलो भयो। यस्तरी रहेछ नि त रमाइलो गर्ने। 7 मिनटमा म यहाँ आइपुगेँ। ओहो यो चाहिँ हर्स होटल होला हौ, होटल हो कि के हो I don't know, मलाई केही थाहा छैन। मेरो स्कुटर चार्ज गर्नु पाए त हुने नि।
ल अब लास्टै हल्लाउँछ यार। Way to Corniche. टिटी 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 टिटी। أنا ما في معلوم ها। ल अब चाहिँ आइसक्यो, 6 किलोमिटर भइसक्यो। अस्ति हामी गएको सोहार फोर्ट चाहिँ तल हो, म चाहिँ आज यता माथितिर घुम्नेछु। घुम्नेछु भन्दा पनि तपाईँहरूलाई यसो कति लाग्छ भनेर देखाउन आएको हो। खासमा घुम्न चाहिँ म अस्ति पनि घुमिसकेको छु, फेरि पनि यसो देखाइदिउँ न त के भएको छ र, होइन त साथीहरू। अब चाहिँ म टक्क यहाँबाट हिँड्दै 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 उता जान्छु, स्कुटर पनि बोकेरै लान्छु। भरे फर्किने त चार्ज त उयो गर्नु पऱ्यो नि त होइन, बचाउनु पऱ्यो नि त होइन र, के कसो हो। ल 6 किलोमिटर रहेछ, हामी 17 मिनटमा यहाँ आइपुग्यौँ। ल 25-30 25-30को उयोमा। सो अल राइट साथीहरू, म चाहिँ यतिखेर टक्क सोहार फोर्टमा आइसकेको छु। सोहार फोर्ट भन्दा पनि यो कोर्निसमा आइसकेको छु। अनि सोहार फोर्ट चाहिँ यता तल हो, यता तलतिर पर्छ। अनि कोर्निसको भ्यू तपाईँहरू देख्न सक्नुहुन्छ टक्क। यो परको निलोहरू सब समुद्र हो। अनि यो यतापट्टिको यो सेतो सेतोहरू चाहिँ पहिलाको पुरानो पुरानो नौकाहरू छ। अनि मान्छेहरू चाहिँ जगिङ पनि गरिरहेको छ किनार साइडमा। म चाहिँ त्यतानिर किनार साइडमा नजाने, अब टक्क तपाईँहरूलाई म उतापट्टि लान्छु। मलाई चाहिँ तनाव चाहिँ के भयो भन्दाखेरि, तनाव चाहिँ के भयो भनेर भन्नुहुन्छ भने चाहिँ मेरो स्कुटरको टक्क ब्याट्री नै सकिन लागेको छ, त्यही भएर तनाव भइरहेको छ। सो म तपाईँहरूलाई स्कुटर सरसट एकचोटि सरसर्ती देखाउँछु है त। सो स्कुटरको फ्रन्ट लुक चाहिँ यस्तो छ टक्क। साइड लुक यस्तो। र ब्याक लुक यस्तो छ। रोहन विङ्स कम्पनीको लोगो छ यहाँनिर टक्क, बार्सिलोनाको जस्तो उयो छ। अनि यहाँ चाहिँ सानो डिस्प्ले पनि देखाएको छ। यो डिस्प्लेमा चाहिँ स्पिड कतिमा कुदिरहेको छ, अनि गियर कतिमा कुदिरहेछ, अनि त्यस पछाडि ब्याट्री कति छ भनेर यसले चाहिँ देखाउने गर्छ। र यो चाहिँ फोनको स्ट्यान्ड हो, मेरो साइकलकै यतापट्टि ल्याएर यहाँनिर फिट गरेको मैले। र यो चाहिँ एस्केलेटर, यहाँबाट स्पिड कुद्छ। र यो दुइटै चाहिँ ब्रेक हो। स्कुटी हाम्रो रियल स्कुटी जस्तो हुन्छ त्यो पेट्रोलवाला स्कुटी हो त्यस्तै हो सबै सिस्टम, बट बडी मात्र अलिक सानो छ। र टप स्पिड कतिसम्म छ त्यो मैले अहिलेसम्म चेक गरेको छुइनँ। मैले चाहिँ 40-41सम्म कुदाउने गरेको छु, त्यहाँभन्दा बेसी चाहिँ कुदाउने गरेको छैन। समग्रमा आज मलाई घुमाउनु ल्याउने स्कुटी चाहिँ यही हो, तपाईँहरूलाई यति नै। So as you can see, Corniche एकदमै धेरै सुनसान छ अहिले। के भन्दैछस् बाबु, के भन्दैछस्? सो अलराइट साथीहरू, म यतिखेर चाहिँ कोर्निसको एउटा ठाउँमा आइसकेको छु। यहाँ पेट्रोल स्टेसन छ अनि टक्क यो ठाउँदेखि चाहिँ एकदम दामी छ। मैले तपाईँहरूलाई यो पहिला पनि देखाएको छु अर्कै ब्लगमा। सो यो ठाउँ चाहिँ एकदमै राम्रो छ। अनि यहाँ चाहिँ टक्क परबाट पानी जहाजहरू आएर यहाँ टक्क उयोहरू पेट्रोलहरू टक्क लगाउने गर्दछ। एकदम दामी छ, निलो छ। सायद पौडी खेल्नु के गर्छ केटाहरू, एकदम हरियो निलो छ। यिनीहरूले चाहिँ यो चाहिँ टक्क एउटा एरिया नै बनाएर।
تسبح ده.
हँ?
أنا تسبح.
انت روح.
روح انت.
أنا ما في معلوم swimming.
Swimming ما في معلوم؟
أيوة، ما في.
أنا أعلم، تعال يلا.
ما في مشكل.
أبغى أشوف.
ها؟ هذا خربان الحين.
شوية، شوية.
ما في battery، بعدين أنا روح مشكل.
شوية بس.
الحين ما في battery.
1 minute.
حبيبي، في battery، next time أنا يجي، أنا give full battery، بعدين أنا هدي.
مدير 1 minute والله.
1 minute مشكلة. أنا، أوه، والله. أوه. والله.
مسكه.
ओए, ओए। के गर्छ केटाहरू?
والله بتتصفع والله. كله ولا الرجال يطير. ما في معلوم swimming؟
ما في معلوم. ما في. انت روح الحين؟ ها؟ ओके.
تعالوا تعالي.
आम्बो, जे होस् यहाँनिर एकदम रमाइलो हुन्छ कि। मलाई यहाँको यही भ्युजहरू नै मनपर्छ, अन्त दामी लाग्छ। ए, तिनीहरू त माछा मारेर आएको रहेछ नि त, खाना खानुको लागि आएको होला सायद। यहाँनिर म बसिरहेको छु अनि सानो सानो भाइहरू चाहिँ स्विमिङ गरिरहेको छ यहीँ मुनि। मलाई पनि कस्तो गर्ने मन चाहिँ छ, यिनीहरूले गरौँ गरौँ भन्दै थियो, म तर स्विमिङ गर्ने तरिकाले अहिले आएको होइन, त्यही भएर मैले यिनीहरूलाई म त जान्दिनँ जान्दिनँ भनिरहेको छ। पानीमा पनि ठेली लाउनु खोजिरहेको छ यिनीहरूले। अनि फुचीहरू रमाइलो रहेछ। टक्क। टक्क यिनीहरू रमाइलो गरेर कुदिरहेको छ। कहाँ हिँडेको होला, सायद पार्किङमा हिँडेको होला यिनीहरू टक्क। हेर्नु न, एउटा पानी जहाज आउँदा नै कत्रो हलचल मचाइदिएको यार। आम्मामामामा। ल, कस्तो धेरै वेभ आइदिएको क्या। सो यो ठाउँहरू चाहिँ टक्क सोहारको एउटा रेस्टुरेन्ट जस्तो खाने ठाउँहरू छ। अनि यो चाहिँ एकदमै धेरै माछा मात्र गनाइरहेको छ यहाँनिर। एकदमै बेसी माछा मारेर ल्याएर यहाँनिर स्टोर गर्ने गर्छ। अनि त्यही भएर बेसी माछा मात्र गनाइरहेको छ। बस्नुको लागि चाहिँ एकदम राम्रो, तर लास्टै माछा माछा गनाइरहेको छ क्या। Let's see. ऊ यहाँनिर माछा मारिरहनु भएको छ। म त्यहाँनिर जान्छु टक्क, अनि उहाँहरूसँग एकछिन यसो रमाइलो गर्छु। म्याउ, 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 म्याउ। यहाँ त अलिअलि माछाहरू छ। यहाँनिर देख्दै हुनुहुन्छ। सो रिसेन्टली चाहिँ म यहाँनिर अहिले यतापट्टिको उयोमा आइरहेको छु। अनि यहाँनिर सानो सानो भाइहरू टक्क, ए, ओ my God, यहाँ हेर्नु तपाईँहरू, यो सनसेटको अवस्था छ यतिखेर टक्क। अनि यहाँनिर दुईजना भाइहरू चाहिँ सानो सानो भाइहरू फिसिङ गरिरहेको छ उनीहरू। अनि म उनीहरूसँग यसो कुरा गर्नेछु। पर तपाईँ देख्नुहुन्छ पानी जहाज पनि आइरहेको छ। So hello, what is your name?
My name is Mohammed Zahran.
Mohammed Zahran. And yours? Mohammed Zarun. And yours?
Mohammed Zaran.
Mohammed Zaran and Mohammed Zaran.
No, my name is Zaharan. His name is Zarun.
Zaharan? Zarun. Okay, where are you from?
From India.
India.
Tamil Nadu.
Tamil Nadu. Aiwa. So, what are you doing right now here?
I'm just fishing.
Fishing, sir. Okay. Look, guys, they are enjoying and fishing here right now. They have what we call hook, fishing hook inside here, and then they are fishing. There is very big, big fish inside. On the inside.
So who dropped you here for fishing?
My father.
Your father? Okay, what you will do with this fish where after? This is for lunch.
Just for fun.
Just for fun.
Pass.
Okay.
Summer leave, so I have to.
Okay. So how many you have a day off nowadays?
For me, 40 days.
For school? 40 days. And yours?
Same place.
60 days. Okay. You are staying with your family here, right? And then you are studying here, right? Okay. So thank you so much for appearing in my video. यहाँनिर सानो सानो भाइहरूसँग चाहिँ मैले कुरा गरिसकेको छु। अनि यतिखेर चाहिँ सनसेटको बेला छ, टक्क तपाईँहरू देख्न सक्नुहुन्छ सनसेट। अनि टक्क ल यहाँनिर फेरि अर्को पानी जहाज पनि जाँदैछ। अनि भाइहरू चाहिँ एकदम धेरै मेहनत गरेर एकदम रमाइलो गरी इन्जोय गरिरहेको छ। अनि उनीहरू चाहिँ इन्जोय गर्नुको लागि आएको रहेछ। एकजनाको यो सेतो लाउनेको चाहिँ 40 दिन 40 डेज डे अफ रहेछ। अनि भाइको चाहिँ 60 दिन रहेछ। अनि इन्जोय फिसिङ गर्दैछ। यहाँ हेर्ने माछा कत्रो कत्रो आउँछ। ऊ माछा, ऊ बो अम्बो ल्याप्पै झर्छ र फेरि बिचो। माछा माछा देख्नुभयो? आमामा। This. Oh, you're very big, big. Voila.
I'm catching for that.
Voila. कत्रो ठुलो ठुलो। आम्मामामा, कत्रो ठुलो ठुलो छ यार। ए मुनि हेर त, कत्रो ठुलो। क्यामेरामा त देखिँदैन। आम्मा, देख्नुभयो क्यामेरामा कत्रो ठुलो ठुलो। कति धेरै हो।
எங்க இருக்கு? Big fish is here only.
Yeah, yeah. More, more. आम्मामामामा। कत्रो कत्रो। देख्नुभयो? No, they know it. Oh, the big one is coming. यहाँ आउँदैछ नि भाइ। सो अलराइट साथीहरू, म चाहिँ एकछिन यसो माछा साछा समाएको हेर्नु पऱ्यो भनेर सोचिरहेको थिएँ, बट यिनीहरूले चाहिँ माछा चाहिँ समाएको छैन रहेछ। अनि त्यही भएर अब चाहिँ म फर्किँदैछु, अब जानुपर्ने हुन्छ। यहाँ पनि छ सानो सानो।
The Bluetooth device is ready to pair.
सो अलराइट साथीहरू, यतिखेर चाहिँ म एउटा कोर्नेसको यो बिचमा बसिरहेको छु। अनि यहाँनिर चाहिँ यिनीहरूले ढुङ्गाहरू बिछाएर दामी बनाइरहेको छ। म चाहिँ यसरी बसिरहेको छु र यो छालको आवाजहरू सुन्दै बसिरहेको छु। अब म चाहिँ फेरि रुम पनि जानुपर्ने छ, छिटो छिटो गरेर। घुम्ने रहर त धेरै हुँदा हुँदै पनि आज छिटो जानुपर्ने छ। सो अब चाहिँ मेरो फर्किने बेला भइसकेको छ। अनि म तपाईँहरूलाई टक्क फर्किँदा अलिअलि बाटोमा क्लिप्स पनि लिँदै जानेछु। अनि टक्क तपाईँहरू देख्न सक्नुहुन्छ आजको हाम्रो त्यस्तो क्लियर वातावरण त छैन, तर पनि राम्रै छ। यो सबै समुद्र आँखाले भ्याए जति सब समुद्र। स्ट्रेट अफ हर्मुज भन्ने यतै कता छ, यतै कता त्यहीँ त्यो इरान र अमेरिका त्यही नै थुनाथुन गरिरहेको छ। यतै परै छ, कता छ यहीँभित्र परै, धेरै पर त छैन तर यहाँ भन्दा धेरै पर छ। सो यहाँनिर चप प्रोग्राम भइरहेको छ, टक्क हाम्रो चप पोल्दैछौँ टक्क। यता पाक्दैछ सब्जी, पकाउँदैछिन् समिराले। ल यस्तै हुँदैछ है टक्क। सो अलराइट साथीहरू, यतिखेर चाहिँ म भर्खरै रुम आइसकेको छु। अनि अब टक्क खानासाना बनाएर खाएर सुत्नुपर्ने हुन्छ। म चाहिँ एकदम कठिन तरिकाले आइपुगेँ, आउँदा आउँदै ब्याट्री सक्यो स्कुटीको, अनि डढ्याउँदै डढ्याउँदै हिँड्दै हिँड्दै आइपुगेको छु टक्कै। सो आजको भ्लग चाहिँ अब यहीँ एन्ड गर्न चाहन्छु। अनि तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर साथ दिनु नभुल्नु होला, लाइक पनि गरिदिनु होला र कमेन्ट पनि गरिदिनु होला भन्दै हामी अर्को भ्लगमा फेरि पनि भेट्नेछौँ भन्दै bye bye, take care everyone.